नमस्कार सबैजनालाई युकेबाट। आज हामी चाहिँ घुम्न जाँदैछौँ यसो पार्कतिर।
शालिग दाइ किन खुसी हुनुभयो अहिले? नाच नाच हुनुहुन्छ। ए पौडी खेल्न जान भनेर खुसी हुनुभएको अरे। खेदाउ खेदाउ।
यता हाम्रो सन्तान, यता तपाईँ देखिनुहुन्न, अर्को मान्छे भएपछि गाह्रो छ, घामले पोल्छ कि म डढ्छु, काली हुन्छु। अनि यता भाइ दाइ भाउजू।
नदेखिन्छ। अचम्म कुरा के छ भने अस्ति यहाँ हिँड्दाखेरि चाहिँ यस्तो पोल्ने घाम थियो। आज नि घाम त छ, तर अस्तिको आजै हावा चाहिँ शीतल चल्न थालिसकेको छ क्या। चिसो हावा चल्यो अनि पोलेको महसुसै भएन क्या। घाम चाहिँ राम्रै लागेको छ। डढ्न पनि दामी डढिसकेको छु म होइन। आज चाहिँ म फेरि पुरै कालै हो, कपाल कालो, चस्मा कालो, टी सर्ट कालो, कट्टु कालो, भएन भनेर जुत्ता पनि कालो होइन, ब्याग पनि कालो, सबै कालै मात्र। भएन भनेर यो मैले क्यामेरा समाइरहेको स्ट्यान्ड पनि कालो छ, मेरो मोबाइल पनि कालो छ, माइक पनि कालो छ। अब घुमौँ है। हामी चाहिँ निक्लियौँ बाहिर, अनि यहाँको उबर च्याट्ट चढेर। उहाँ चाहिँ यस्तो क्या घरमा बसे जस्तो, घरमा बसे जस्तो पुरै चप्पल चप्पल खोलेर। हामी चाहिँ यहाँ घुम्दै डुल्दै डुल्दै हस्पिटल आयौँ। हस्पिटल क्या करतनी। अनि उबरमा दौडिँदै आएको भाइ चाहिँ उबरमा नअटेर बसमा पठाएको, भाइ हराए।
खोइ त भाइ
आउँदै होला नि होइन, कहाँ बस्छ पर। अभी अभी एक नेपाली आ रहे उधर से।
भाइ नेपाली हो।
अनुहार त नेपालीको जस्तै जस्तै छ, हो कि होइन चाहिँ थाहा छैन।
हेलो भाइ नेपाली हो?
ए बिग फ्यान हो,
ए म त बिग फ्यान हो नि तपाईँको दिदी।
बिग फ्यान हेलो, बिग फ्यान, बिग fan भेटियो, बिग फ्यान, बिग फ्यान भेटियो,
अचम्मसँग भेट भयो भने म त कस्तो खुसी लाग्यो,
म जति बेला मैले यसलाई जिस्काउँछु हुन्छ, यसले उल्टै मलाई जिस्काइरहेको हुन्छ कि।
बिग फ्यान, बिग फ्यान रे।
कस्तो खुसी लाग्यो, कस्तो भाग्यमा लेखेर ल्याएर चाहिँ भेट्नलाई।
ए यार फोटो खिच्ने
बेइज्जतै गरे नि।
एउटा फोटो ल मैले खिच्दिएँ है ल।
दिदी एउटा फोटो खिचिदिनु न ल।
ए फोटो ल, फोटो फोटो ल है, ठिक छ है, ठिक छ। संसार यति अचम्मको छ नि, अरूले भनेको कुरा कसैलाई लाग्दै लाग्दैन केही होइन, आफैले भनेको चाहिँ सही हो भन्ने संसारमा सबैलाई त्यही लाग्छ क्या, लाग्छ। उहाँलाई पनि त्यही नै लागेको थियो होला, त्यही भएर नेपालबाट यस्तो तिखो तिखो जुत्ता लिएर आउनुभएको थियो। अहिले चाहिँ हातमा बोकेर हिँड्नुभयो। हेलो हेलो हेलो, हातमा बोकेर हिँडेर टुई टुई लन्डन लन्डन चप्पल हातमा बोकेर हिँड्ने नेपाली भेटियो।
अस्ति म लोकेसन हेर्न नजानेर सुई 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 एउटा बाटो जान्छु, मिनट घट्यो भने यही बाटो हो, होइन भने अर्को बाटो भन्दै तिनचोटि बाटो चेन्ज गरेँ।
लोकेसन हेर्न जाँदैन। को मान्छे हो यो, को मान्छे? भूत जस्तो ब्याङ्ले ब्याङ्ले हिँड्ने। यहाँबाट अन्डरग्राउन्ड रहेछ, अन्डरग्राउन्ड पास हुने ठाउँ पनि रहेछ यहाँबाट। यो चाहिँ पैदल हिँड्ने बाटो। यता युनिभर्सिटी रहेछ, ह्यारो युनिभर्सिटी हो भाइ, हो ह्यारो युनिभर्सिटी रहेछ यता। भाइलाई नि भर्खर थाहा भएको रे, भाइलाई भन्दा छिटो त मैले थाहा भएको, यिनलाई त झन् के थाहा हुन्छ र।
मलाई अस्ति थाहा थियो।
ओके परेवा मैले नेपालबाट ल्याएको परेवा,
जोडी परेवा माया
नेपालबाट ल्याएको परेवा यहाँ पनि आइपुगेछ। लाई लाई हामी कहाँ कहाँ पुग्छौँ बस्दै गर्नु है। के रे भेट्दिउँ, यो भेट्ने रे उफ्रिएर ल भेट्यो। अब त पत्याएँ पत्याएँ, अलि यताबाट खिचिदिन्छ है। ल त हेरौँ, ल
के नगर्ने फोनमा
ल यो भेट्छु रे क्या, के को भेट्छिन्? एक बित त उफ्रिन्न नि।
झन्डै भेटेको।
ऊ अलि उफ्रियो भने भेटिन्छ, उफ्रिँदै उफ्रिन्न नि त। चार औँला जति बाँकी छ, चार औँला जति बाँकी छ। चिच्याएर भेटिन्न क्या, उफ्रिनै पर्छ। यसरी भेटिन्छ हेर है।
खै।
देख, तपाईँले त भेटिहाल्नुहुन्छ नि, किन नभेट्ने? तपाईँले त मजाले भेट्नुहुन्छ, उफ्रिनै पर्दैन तपाईँलाई, अलिकति मात्रै जम्प गर्दा हुन्छ, भेट्नुहुन्छ कि? ऊ त उफ्रिँदै उफ्रिन्न नि, किन नभेट्ने मलाई थाहा थियो त। ऊ त उफ्रिँदै उफ्रिन्न नि, कराउने मात्रै हो, ए गर्ने हो त्यसै। यहाँ मैले धेरै देखेको चाहिँ यो चायवाला भन्ने स्टोर खुब देखेको है, इन्डियनको होला है यो चायवाला।
चायवाला हो र? चायवाला हो र?
यहाँ पनि छ अनि वहाँ पनि छ क्या,
त्यो गएर मेरो आमा देखाउनु जाँदा यस्तो खतरा पाउँछ क्या त्यहाँनिर।
कति ठाउँमा छ क्या चायवाला, चायवाला,
चाय भनेर।
चायवाला। चाहिँ बसमा घुम्दै गर्दा ह्यारो बस स्टेसन आइपुग्यौँ। कस कसलाई थाहा छ कमेन्ट गर्नुहोस् त ह्यारो बस स्टेसन। यता हुने यो के हुनेलाई त सबैलाई थाहा होला, तर यही बेला धमिलाहरू देखिएन। यहाँका बस चाहिँ सबै यति ठुल्ठुला दुई तले बस हुँदो रहेछ नि, हामी चाहिँ दुई तले बसमै छौँ। कसैले फेरि यहाँ चप्पल खोलेर मान्छे कहाँ गयो थाहा छैन, मान्छे पछाडि चप्पल चाहिँ यहाँ हो। सकिन्छ त सकिन्न, यस्तो छ अवस्था। हामी यो बसमा आयौँ, यो बसमा आएर यहाँ झऱ्यौँ, इस्ट कोड रोडमा झऱ्यौँ। अब यहाँबाट अर्को ठाउँ जान्छौँ हामी, अर्को बस चढेर। अनि कहाँनिर भाइ कुन्नी केमा रुइस्लिप लिडो बिच, रुइस्लिप लिडो बिच जाने अब हामी।
स्लिप लिडो बिच हामी त्यहाँ जाँदैछौँ। त्यहाँ गएपछि अनि हामी
हेलो भाइ, ठिक छ नि? ठिक छ नि? नेपाली यहाँ दिन्छु नि म त फेरि साथीहरूलाई, मुसु मुसु हाँसेपछि नेपाली यहाँ दिइहाल्ने म त। रुइस्लिप लिडो बिच अब गइन्छ। घाम दामी छ, डढ्ने कुरो त अब डढ्दै गरिन्छ, यसले खासै ठुलो म्याटर राख्दैन। हातमा चप्पल बोकेर उहाँ त यस्तो लन्डनभरि नै चप्पल चाहिँ हातै लाउने रे, उहाँले खुट्टा नलाउने प्रण गर्नुभयो। हातमा चप्पल लाएर हिँडेकी छौ ए नानी, किन हो दुःख पाएर। यत्तिको चाहिँ हुनु, यत्तिको कन्फिडेन्ट चाहिँ हुनुपर्छ, यत्तिको कन्फिडेन्ट नेपालमा नि हुनुपर्छ है। एउटा बसबाट झरेर अर्को बसमा लाग्यौँ। घाम चाहिँ राम्रै च्यालेन्ज गरिरह घामले हामीलाई कालो बनाउन, बना धेरैमा धेरै यसले कालै बनाउने हो, त्यहाँभन्दा अरू केही बनाउन सक्दैन।
भन्ने कुरा
हामी त्यही भनेको यसलाई च्यालेन्ज दिइरहौँ, ल बनाउँदै गर, कतिको कालो बनाउँछस्
मौसम गर्मी छ।
भनेर। सर जाँदैछौँ, सर जाँदैछौँ, जहाँ गयो नि उस्तै देखिन्छ लन्डन। केही त उस्तै घर, उस्तै बाटो, उस्तै बोट बिरुवा, उस्तै फुटपाथ, सबै उस्तै, के नै फरक छ र भन्ने जस्तो छ। दुई तले बस यहाँ आइपुग्यौँ है हामी। यहाँ कहाँ आइपुग्यौँ भने यहीँ आइपुग्यौँ, रोइस्लिप आइपुग्यौँ। हिँड्दैछौँ, चल्दैछौँ। बियर खाएर यहाँ यो गर्मीमा, तातो गर्मीमा चिल्लोमा बसेर खानेलाई त फेरि रमाइलो छ नि, तर रक्सी खानुहुन्न है, हुन्न, मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। यस्तो छ वरिपरि माहौल। आजको गन्तव्यमा आइपुग्यौँ ठ्याक्कै। कहाँ आइपुग्यौँ भने यहाँ आइपुग्यौँ, रुइस्लिप लिडो भन्ने ठाउँ। अब यहाँ कस्तो छ त भित्र म तपाईँलाई देखाउँछु है। अब यो हामीले पढ्ने चाहिँ RUISLIP Ruislip हो, तर यहाँ चाहिँ रुइस्लिप, रुस्लिप के के भन्दो रहेछ, रुस्लिप लिडो भन्दो रहेछ। यहाँ एकजना नेपाली भाइले के हेर्दै हुनुहुन्छ? नेपाली भाइ के हेर्दै हुनुहुन्छ यार?
म यहाँ यसो यो यसको बारेमा यसो हेरिरहेको क्या, के रहेछ भनेर।
हेलो, वाक the planets. यस्तो इङ्ग्लिस तपाईँलाई यस्तो इङ्ग्लिस आउँछ?
आउँदा यसो सिक्न खोज्दैछु।
है है ल सिक्दै हुनुहुन्छ। यहाँ चाहिँ फेवाताल छ, युकेको फेवाताल। कता हिँडेको हो बिजुली बालेर। माछा खाइरहेको त्यसले, माछा पाउँदो रहेछ है यहाँ नि। खान्छ नि त यिनीहरूले त माछा, राजहाँस पाउँदो रहेछ कि दह्रो। फेवाताल रहेछ कि यो युकेको फेवाताल रहेछ। ल यहाँ टिकटक बन्दैछ कि के बन्दैछ कि खै के हो थाहा छैन मलाई, तर जे छ यहीँ छ। ओहो ओहो
Big fan, big fan, big fan.
कता हिँडेको?
त्यो बिचमा मान्छे होइन भने त्यो तालको बिचमा ऊ त्यहाँ
कहाँ मान्छे? भाइले मान्छे देखेर यार कहाँ? ऊ त्यो हो र होइन होला, मान्छे हो र। म जुम गर्छु है, म जुम गर्छु है। यहाँ मान्छे छ अरे, अब हो कि होइन? जुम त मिल्छ कि कहाँनिर हो? ऊ त्यो रातो भन्ने होइन त हो। ए हो रहेछ, हो रहेछ। पौडी खेल्ला यार मस्त। कहाँ उहाँ पौडी खेलेको त हेर्नु त, कहाँ खेल्दैछ यो मान्छे बिचमा। ओए त्यस्तोमा पौडी खेल्दैछ।
दुईवटा नाइ ए अँ भाइ,
तिमी देख्यौ अस्मिता? मान्छे नै हो। यहाँ हेर है,
ए बा, यो हुन त ताल हो, यो डुब्दैन होला नि त।
के हेर मान्छे हेर।
ए अँ भाइ,
भक्नाचुर एक्लै पौडी खेल्दैछ यार,
यहाँ बिन्दास मान्छे रहेछ।
चिलमा रहेछ नि साथी। अब यहाँबाट म हेर्छु एकचोटि, पैसा तिर्नु पर्दैन कि के छ। यहाँबाट हेरौँ है, यहाँबाट पनि त देखिँदैन। खोइ त अनि यो त केही छैन त। ए देखियो त। ए कहाँ छन् भने नि यी साथी? ए यहाँ खेल्दैछ। यो दूरबिनले जति त मेरो उसले क्यामेराले देखाउँदो रहेछ यार। हेर्न आऊ यहाँ अस्मिता, यहाँबाट नि मान्छे पौडी खेलेको यहाँबाट नि देखिरहेको। म ठिक्क बनाइदिन्छु होला।
खै खै
यहाँ हेर, फेरि चलाइछन्, नचलाइकन मिलाइदिएको थिएँ मैले। देखेँ
केही देखेन है,
त्यो मान्छे नै देखाइदिएको थिएँ मैले ठ्याक्कै। किन देखिनौ त यार तिमी यार, मान्छे त यार।
सेतो मात्रै देख्यो है।
यसो घुमाउनु त्यसलाई। भाइले खिचेको फोटो मन नपरेर यहाँ नाक खुम्चाउँदैछन्। भएन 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 भन्छ। ल राम्रो खिच्दो त उसको।
ल बस।
ल
ओके,
कस्तो मजाको ठाउँ रहेछ यता, पुरै जङ्गल, यहाँ चाहिँ ताल, यो रोइस्लिप लिडो भन्ने, अनि यहाँ चाहिँ राजहंसहरू पाइँदो रहेछ। अनि मस्त हाँसहरू खेल्ने, ऊ पर पर पार्क जस्तो रिसोर्ट जस्तो पनि रहेछ। अब यहाँ यही हो, फोटो भिडियो खिचिन्छ। उहाँले चाहिँ खतरा फोटो भिडियो खिच्छु म भन्ने भ्रम छ उहाँसँग। उहाँसँग के भ्रम छ भने,
अलि राम्रो हाँस, हाँसा भाँसो भएन।
उहाँसँग म फोटो चाहिँ खतरा खिचिदिन्छु, फोटो भिडियो, अरूले चाहिँ मेरो खिच्दैनन् भन्ने भ्रम चाहिँ, भ्रम उहाँसँग त्यस्तो भ्रम छ।
हो त, अनि के भ्रम न श्रम नि। बस ल त, बसेर बस।
यसको बारेमा चाहिँ यहीँ छ, सर हेर्नु होला पस गरेर है, यहीँ छ सर। यसले खासै काम गरिरहेको जस्तो मानिनँ मैले चाहिँ।
ल मेरो भिनाजु यहाँ बसेको।
ल बसेको खिच्दो मेरो र भिनाजुको। भर्खरै म झुक्किएको जानकारी गराउन चाहन्छु। हेर्नु है कसरी झुक्कियो भने, ऊ पर एउटा मान्छे बिचमा देखाएको थियो नि त भर्खर होइन, मान्छे भनेको लास्टमा यस्तो रहेछ कि, यहाँ हेर्नु है, होइन रहेछ क्या मान्छे चाहिँ, यस्तो के राखेको रहेछ कि हेर्नु न। ल सेम मान्छे जस्तो मटका जस्तो राखिदिएर रहेछ, अनि कन्फ्युज बनाइदिने के मान्छेलाई। अनि यत्रो बेर त मान्छे बस्नु नपर्ने भन्छु, ऊ बिचमा एक्लै भनेर कन्फ्युज भएको त्यस्तो रहेछ। दाइ नाच्दै हुनुहुन्छ,
नेपालीको पहिचान ढाका टोपी
ढाका टोपी बुवाले कस्तो चटक्क लाउनु रहेछ। बुवा दर्शन दर्शन कस्तो राम्रो चटक्क टोपी लाएर बस्न रहेछ कि। अनि मैले यताबाट भिडियो खोल्दै आएँ। कहाँ हो हजुर घर?
हाम्रो उता स्याङ्जा स्याङ्जा
हजुर नेपालमा चाहिँ स्याङ्जा हो। कुन ठाउँ स्याङ्जा?
स्याङ्जा बिरुवा भने चिन्नुहुन्छ त?
किन नचिन्ने, म तनहुँको मान्छे हो। अनि
यता
तनहुँको मान्छे। यता चाहिँ कता बस्नुहुन्छ?
भन्छ उहाँ चाहिँ गिटा जस्तो मान्छे हिँड्छ मान्छे हो, कहिले कहिले होइन सधैँ हो।
कति टाढा? गाउनुहुन्छ कहिलेकाहीँ कान।
ए
गीत भनेर हिँडेको त होइन,
अहिले त घुम्दा हिँडेको।
हो
मैले अहिले गाउँले देखेँ जस्तो लाग्यो मलाई गाडी
कहिले आउनुभएको यता चाहिँ?
ए बिचरा है,
डल्ला देख्नुभयो अहिले चाहिँ?
ल डल्लाकोटमा देख्नुभयो
ए ल, कहिले आउनुभएको यता चाहिँ? कहिलेदेखि?
भयो
ए भर्खर हो, घुम्नलाई आउनुभएको?
है। छोरीले घुमाउनु लिएर आउनु भयो हो? ए बुहारी हो।
बुहारी ए
ल ठिकै छ, रमाइलो भइरहेको छ।
ल ठिक छ। हामी नि यसो घुम्दै आएको थियौँ अनि तपाईँहरूलाई देखेर
ढाका टोपी लाउनु भएको देखेपछि मनै खुसी हुने क्या विदेशको ठाउँमा होइन त।
देखेँ म नि। चटक्क बुहारले त्यसरी लाउनुहुन्छ नि त, बानी छ। हामी त अब अलिक कम कम लाइयो, बुहारले लाउनुहुन्थ्यो। अब हामी नि त्यही अब विशेष विशेष कामहरू हुँदा त लाइन्छ।
कहिले आउने
हामी 7 दिन, म 7 दिन भयो, ऊ 15 दिन जति भयो। 15 दिन हुन्छ बुवा।
अनि बाउ
दाई, मेरो जेठान दाई, भाउजू, भाइ, सालो भाइ, उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ। हामी चाहिँ यसो डुल्न आएको। हजुर हजुर।
कति भयो
ल स्याङ्जाबाट अरे उहाँहरू चाहिँ, बिरुवाबाट। ल रमाइलो भयो।
हजुर आउनुभएको कति भयो यहाँ आउनुभएको?
एक महिना भयो अरे बुवा आएको। आयो
त्यहाँ बस्ने भन्दा होइन,
भाइले पेले पेले, भाइले पेले के भने चाहिँ म भन्दिनँ, तर पेल्न चाहिँ पेले है। यो चाहिँ यस्तो ठाउँ रहेछ क्या, मजाको शीतल हावा आउने।
रिस उठ्ने यार।
भाइले दाइलाई पेले, भाइले दाइलाई पेले, पेल्न चाहिँ ठिक छ है, ठिक छ है, ठिक छ है। केही त भने होइन, नराम्रो के भने त अनि। शालिग दाइ किन खुसी हुनुभयो अहिले? नाच नाच हुनुहुन्छ। ए पौडी खेल्न जान भनेर खुसी हुनुभएको अरे। खेदाउ खेदाउ। आइया जिस्काउँदैछन्। ल दसैँ आयो, खाम्ला पिम्ला, कहाँ पाम्ला, घुम्न जाम्ला।
हजुर नि दाइकै भाइ त हो, शङ्करले टोकेको
शङ्कर बिच छ, पौडी खेल्नु पाइन्छ भनेर चाहिँ भनेको। ल है रमाइलो छ है, रमाइलो। अब यहाँ पिङ खेल्ने रे दुईवटा टोलीहरू। ल है कस्तो दुई खालको रहेछ। साँच्ची यो त के रहेछ? यो त लचक लचक रहेछ त।
लड्यो भने नि केही नहुने।
अँ लडे नि केही नहुने, लडे नि केही नहुने खालको रहेछ क्या।
लड्छु होला, लडिदिउँ।
ठिक छ है। ए यही चाहियो, त्यो थियो त त्यहाँ।
त्यो होइन कि माथि बस्ने।
अँ गइ त गयो त।
आया दुख्दो रहेछ।
ऊ यसरी कति सहिलो थियो यहाँ। अब यो चाहिन्छ अब उसलाई। अब यो चाहियो उसलाई त, जे देख्यो त्यही चाहिने क्या। त्यो चाहियो अब ऊ। त्यो पनि जान्दैन अलि बेला अनि। अब हुन्छ त यसरी। उइ
दसैँ आयो।
उइ उइ
मलाई छोडिदिनु भएको उहाँले, thank you.
उहाँ नि यहाँ रहर पुऱ्याएर उता जानुभएको वास्तवमा। ठिक छ है,
उहाँले त्यो हिन्दी बोल्नुहुन्छ, बुझ्नुहुन्छ जस्तो लाग्यो।
मस्त। पन्जाबी हो उहाँहरू। पंजाब से है ना आप?
हिंदी समझते हो?
कि हिंदी में बात कर रहे हैं ना? हिंदी।
ये पिङ छोड़ने के लिए शुक्रिया। छोड़ने के लिए तो बोलता है ना, क्या बोलता है?
कैसे?
इसको ज्यादा ज्यादा हिंदी नहीं आते इसको।
आते हैं ना, आते हैं ना, आते हैं।
आते आते हैं, खाते हैं, जाते हैं।
पाकिस्तानी सीरियल बहुत देखते हैं ना हम, बहुत देखते हैं।
हाँ देखते हैं देखते हैं, आते हैं, खाते हैं, जाते हैं।
खाते तो नहीं है, पीते हैं।
उसको हिंदी अय्या, पीते हैं।
पीते।
अय्या ते सब बोलते हैं।
प्यार से जैसे भाई कह दिया।
हाँ हाँ भाई।
ठीक हो आप?
ल है, रमाइलो छ है। ल जाम आम।
इधर साउथ हॉल में भाई। हाँ, बस 10-15 मिनट की ड्राइव है कार से।
ल है, 10-15 मिनटको ड्राइभमा आएको रहेछन् साथीहरू। शङ्कर भाइले इन्टरभ्यू लिन लान फेरि नसकिनु भयो परू। के हो यस्तो चाहिँ? ए यो त पुरै जम्प हान्ने रहेछ, मङ्की जम्प हाने जस्तो। ताल वरिपरि चाहिँ चट्ट बालुवा सालुवामा सुत्ने ओर्ने, पौडी सौडी खेल्ने त्यस्तो सबै हुँदो रहेछ। उता उता पौडी सौडी खेल्दैछन् मजाको।
ए ज्वाइँ, मलाई बोक्नु रे।
ल ल है, बोकेर फोटो खिच्ने रे। ल ल, अब यहाँ जता जताडी घुमाए पनि जे जे गरे पनि यही हो, फोटो भिडियो हुँदैछ है, केही छैन। यही समुद्र सी साइड टाइपको छ भनेको लेक, अब सी नै त होइन, लेक लेक छ। यो अब तालको छेउ भनौँ न, तर तालको छेउ यो पानी काटेर लिएर आएको ताल भएको कारणले होला। यो बालुवाहरू चाहिँ सर्लक्क यता बालुवाहरू छ, यता पौडी सौडी खेल्दैछन् टोलीहरू। यही नै हो, यसो रिफ्रेस हुनलाई चाहिँ काइदा रहेछ। घुमेर फर्क्यौँ हामी। अब एकछिन घुमियो, फोटो सोटो खिचियो, भिडियो सिडियो खिचियो होइन, अनि बसमा बसेर सर्लक्क ब्याग। एउटा बसबाट झरेर अब एकछिन हिँड्दैछौँ। अब एकछिन हिँडेर फेरि अर्को बस चढ्छौँ। पछाडि गफ चल्दैछ, रमाइलो चल्दैछ पछाडि। अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने नि, यहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ। सेन्सबेरी आएको कि बाहिरबाट हेर्दाखेरि चाहिँ नर्मल थियो, केही छैन होला भने जस्तो थियो। भित्र आएको त भित्र त पुरै चहलपहल रहेछ। बाहिर चाहिँ त्यो पुरानो घरहरू छोडेको बङ्गलोहरू हुन्छ नि, त्यस्तो टाइपको थियो क्या। भित्र आएको त यस्तो रहेछ रमझम त।
सेन्सबरी भनेको यहाँको लोकल
बाटपट्टि नि डिपार्टमेन्टल स्टोर यहाँको त्यस्तो रहेछ। आइए है आइए, डुलेर आएर अब यहाँ पसेर अनि यहाँबाट अनि अर्को बसमा मात्र बल्ल जाने।
यति
ए सेकेन्ड ह्यान्ड थिप।
यहीँको मान्छेहरूले लाएर राखेको
यति भनेको
ठिक छ।
यति छ क्या भनेको, यति देखाएको 500 भनेको यति गरी यहाँ
मलाई ए ऊ त छेपारो प्रजातिको हो कि खाँदैन, छेपारो प्रजातिकोले पानी खाँदैन नि त, त्यस्तो हो नि त।
यहीँ 10वटा फालिदिउँ नि यहाँ।
पान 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 पान।
हाम्रो यहाँ गोरुलाई पाउँदैन गाउँमा पानी पानी गोरु हो नि त।
गोरुलाई होइन भैँसीलो हो, भैँसीलो हो कि खासमा चाहिँ पान पान भन्ने। खाए केटोले खाए, यो सक्ने
भयो,
ओ यहाँ पन्केर यहाँ
सक्ने छाँट छाँट आयो।
धेरै खायो है, मेरो भागसम्म खायो भने।
धेरै खायो, अर्का भाग पनि खायो, अलिकति खान्छु म। नमिठो भएको यो हाले भएर हो, त्यो अघि जुस हालेको थियो नि त त्यसमा। सेन्सबेरी म के छ त अब यहाँ? ओहो चिसो रहेछ यार, बहुत चिसो रहेछ। डिपार्टमेन्टल स्टोरमा भिडियो खिच्न पाइन्न भनेर त संसारमा काहीँ पनि लेख्दैन। बाहिर गर्मी गर्मी थियो, यहाँ त यस्तो एसी रन्काएछ कि जाडै हुने खालको। अस्मिता त यस्तो गर्दै हुन्छ। यो चाहिँ यता फ्रोजन चिजहरू थियो त्यो भएर होला है। ए यता तातो रहेछ।
यस्तो जाडो भयो यार, चल्दैछ है हाम्रो सपिङ। भाइले बोकेर हिँड्दैछन्। ऊ यिनले के यता यता मोडिछन् दाइलाई, के चाहियो कुन के चाहियो रे, यता यता मोड्या
आफै मोट्या हो।
चियासँग चिया पकाएर खाने।
नै
भक्के पाउरोटी पाउनु।
2 पाउन्डमा यो खान्छ, 3 पाउन्ड थपेर म्याकडोनल्ड खान्छु।
अनि यहाँ कतिवटा हुन्छ नि, यहाँ कतिवटा हुन्छ त्यो भन्नु त। हो यस्तो हो नि खाने खास। यो चाहिँ मासुसँग सही हुन्छ नि।
त्यो बटर लैजाऊँ न, बिस्कुटवाला कि कुन राम्रो हुन्छ?
पिनट बटर
अँ यहाँ हो नि।
अनि ब्रेड मात्रै होइन, ब्रेडमा पिनट बटर
बटर अस्ति उत्सवले भाटभटेनी गयो होला, उत्सवले भाटभटेनी गयो होला, किनेर लिएर आएको थिएँ मैले अस्ति बटर भनेर।
Is he being naughty again?
भक्के पाउरोटी होइन, यो चाहिँ ब्रेड हो, ब्रेड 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 ब्रेड। अहिले चाहिँ म ट्याक्कै पिन्नर हाई स्ट्रिटमा छु। हाम्रो शङ्कर भाइले काम गर्ने होटल नि यहीँ छ। यहीँ एउटा दुईवटा तिनवटा चारवटा घर उतापट्टि शङ्कर भाइ, ऊ यो हो शङ्कर भाइ भनेको। अनि पिन्नर हाई स्ट्रिट भनेको यही रहेछ। ए उनीहरू चकचक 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 गरिरहन् डल्ला डल्लीहरू। ए जेब्रा क्रसिङ ल है, पारी जाम है, यही बेला जाम त। जेब्रा क्रसिङबाट भागिहाल्यो। जेब्रा क्रसिङै राखेको रहेछ नि त्यहाँ त। ल है, अब हामी फर्किँदैछौँ। बच्चा चेपे अस्तेरी चेपे, शङ्करले बच्चै चेपे यसरी चेपे। यसलाई माया गर्नु पऱ्यो नि त, फेरि खानेकुरालाई माया गर्नु पऱ्यो है। अहिले चाहिँ 8:15 भयो, 8:15 बज्दाखेरि यस्तो छ अवस्था। बल्ल भिडियो खिच्नलाई ठिकै ठिकै भयो भनेपछि हेर्नु न यो घाम अझै पोल्छ। 8:15 भयो बेलुकीको। अब हामी जान्छौँ अर्को बस चढेर। सारा हम साथ साथै।
भिडियोमा मात्रै साथ साथ हेर्नु।
नदेखिन्छ। आजको भ्लग चाहिँ यति। अब हामी बस चढ्छौँ, घर जान्छौँ। फेरि अरू अरू भिडियो आउँछन्। युट्युबलाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई लाइक कमेन्ट, भिडियोलाई सेयर गरिदिनु होला, पेजलाई फलो गर्नुभएको छैन भने गरिदिनु होला। अहिलेलाई बाई बाई।